बसेको हेर्नु त त्यहाँ त्यस्तरी।
हजुर हेर्नु न, घुरी घुरी बस्या क्या।
अँ, मैले पिट्दा नि तिमीसँग घुरी घुरी बसिरह है अझै नि। बोरै बोरै कान्छीले म नहुने बेलामा कान्छीले मासु दिन्छ, कान्छीले यहाँ के के जुम्रा हेरिदिन्छ, अनि कान्छीले आची सोरिदिन्छ, सबै कान्छीले गर्ने अनि कान्छीलाई गाली गर्ने।
गर्छ।
मलाई पिट्छु म त कहिले कहिले म कति बाहिरको कामले हिँड्छु, सबै कान्छीले गरिदिने, अझ कान्छीलाई कराउने। हेर्नु न कस्तो छ यो त, अचम्म के। अनुहार गीभीना बुहारी नानी जस्तो छ नि, हो नि, हुन्छ कि नै के भन्नुभएको छ? अनि के लेख्नु भएको थियो? अब हेर्ने, यसलाई म के गर्छु, एउटा उयो गरिदिन्छु है, अनि बिहे गरिदिन्छु के लेख्नु भएको छ? हो तँलाई पिटौँ,
कस्तो गर्यो क्या यसले त,
तँलाई
मुखमै ठोक्दै लाउँछ।
कान्छीलाई त्यसो गर्छस्? यसलाई पनिसमेन्ट दिउँ साथीहरू। यसले कान्छीलाई गाली गर्यो भर्खरै, म यसलाई पनिसमेन्ट दिन्छु है। हेर्नु है, म अब यसलाई पनिसमेन्ट दिन्छु है। यसले कान्छीलाई ह्याङ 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 गर्यो है, पख्नु यसलाई दिम, दिम कि नदिम यसलाई पनिसमेन्ट दिम कि नदिम यसलाई? यसले कान्छीलाई धन्नै टोको देख, दिने दिनु त दिम साँच्ची, सबैले दिम रे, अब पनिसमेन्ट दिम रे।
यसलाई
यसको फुल खै, यसको फुल खै, त्यो यसले खान्छ कि एउटा फुल, अनि यसलाई एउटा पनिसमेन्ट ऊ त्यहाँ रहेछ, पख्नु है, म यसलाई पनिसमेन्ट।
ठाडो राखिदिने।
यसले कान्छीलाई ह्याङ ह्याङ गर्यो,
अबे हेर्नु न दिदी भाग,
बस ले, त्यसलाई कान्छीलाई माया गर्नु छैन।
जता गयो त्यतै उ गर्ने के।
यहाँ आइज, अब तैँले मैले नझर नभनेसम्म यहाँ आइज। अब हेर्ने साथीहरू, यसलाई ऊ कान्छीलाई पनि त्यस्तो गर्ने, यहाँ आउनु, यहाँ तैँले अब पनिसमेन्ट गर्ने, आगर
यस्तो अब खान्छस् तैँले?
आगर च्याप उम्बी। तँलाई अब हेर, तँलाई त्यहाँ कान्छीलाई के गर्थिस् तैँले?
खाइस्, अब खाइस्। चार्ज
के गर्थिस् तैँले कान्छीलाई? तँलाई ए के गर्थिस् तैँले भन त? त्यहीँ उम्बिराख्ने, मैले झर नभनेसम्म के गर्ने थाहा छ? कान्छीलाई किन त्यस्तो गरिस् तैँले? अब म उम्बिराख्ने त्यहाँनिर। यहाँ
उपाउन लगाइदिन अब यसलाई।
अब यसो हुन्छ, अब यसो गर्ने कि नगर्ने?
खाइ खाइस्।
लोको हेर न, लोको अझै उसलाई पनिसमेन्ट दिँदा त रुँदो रहेछ त अझ। अनि किन कान्छीलाई टोकेको? कान्छीले कुकु हेरिदिने, कान्छीले बुबु माम दिने, अनि सबै कान्छीले गर्ने। अनि माथि माथि फेरि
फुल हेर्नु नि फुल
किन त्यसो गर्ने? ऊ दुईटा बच्चाको बाउ यहाँ आइज त, छोराहरू आऊ, ऊ यहाँ ऊ बेबी आऊ आऊ, तिम्रो बाउलाई हेर त यहाँ के गर्दैछ तिमीहरूको बाबाले, ढाडे बिरालो छोरा हेर्नु न यहाँ, छोरा फेरि सेम, ऊ बुढी नि आयो फेरि, यसको बुढी हो यो चाहिँ।
ढाडे बिरालो। ल अर्को
हेर त त्यहाँ ऊ ए फ्यामिली आए, ऊ फ्यामिली नै आयो, फ्यामिली नै आयो यिनीहरू, हेर्नु न यहाँ आया मान्नु।
बुढालाई त आँखा
ए छोरी, यो चाहिँ यसको छोरा हो क्या, ए यो चाहिँ आमा हो, यो चाहिँ आमा हो। ए यहाँ हेर्नु न, बाउ आमा, यो नेवार्नी हो साथीहरू, फेरि यो नेवार्नी हो।
पुस्ता पनि ल्याए है।
यो चाहिँ नेवार्नी हो, किनभने यो चाहिँ नेवारको छोरी भएको भएर यो नेवार्नी हो।
होइन,
यो चाहिँ मगर हो कि, तर यसको अनुहार हेर्दाखेरि यो हल्का बाहुन बाहुन जस्तो देखिन्छ। यो चाहिँ यो मगर के अरे मगर र नेवार मिक्स भएर यस्तो भयो, यो चाहिँ यस्तो खालको भयो। यो चाहिँ यहाँ मगर र नेवार मिक्स भएर न सेतो हुन सकेको न खैरो हुन सकेको, कुन कलर भएको। आइज
धन्न फुल चाहिँ च्याप्या है, फुल चाहिँ च्याप्या हो।
यो अर्कै कलर मम्मी जस्तो निस्केला भन्दा त यस्तो निस्केछ। बस त्यहाँ बस, बुढी चाहिँ त्यहाँ बुढालाई त्यो फुल दिने रे बुढीले, त्यहाँ हेर ऊ बुढाले फुल च्याप्या च्यापै छ, बस त्यहाँ।
यहाँ बुढा र बुढी। खै यसको बच्चा ल्याइदेऊ त।
त्यत्तिकै नि करान्छ के दिदी।
ए दुईटा यहाँ हेर्नु न, यहाँ है। आऊ कहाँ गयो? आमी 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 आमी। ए तिम्रो बाउ हेर, तिम्रो बाउ र आमा त्यहाँ, तिमीहरूको बाउ र आमा।
अर्को खुइली कता गयो?
ए तिमीहरूको बाउ र आमा यहाँ ऊ
खुइली
पातले छन्। बस अब तिमीहरू यहीँ। ए बाउ आमा, बाउ आमा, अनि त्यस पछाडि अलिक ठुलो ल्याउ न, के ल्याएको यस्तो? ए यहाँ हेर्नु न, बाउ आमा अनि के अरे दुईटा छोरा। ए यो पुष्पा दिदीको छोरी त बिरामी भएर मर्यो।
छोरा छ।
अब दुईटा छोरा होइन, दिँदैन कि के हो बुढीलाई फुल? ओइ बाबु दिँदैनस् बुढीलाई फुल? कहिलेसम्म च्यापेर बस्छ? आया बुहारी चाहियो के भन्दै हुनुहुन्छ? हाम्रो घरमा फ्यामिली यस्तो छन् यहाँ। ए अनि ओ my God रे, भक्कु खै भक्कु बाहिर छ सिस।
उता ऊ
बुढीलाई फुल देला भन्दा त के हो, अरूलाई नै दिने विचार छ कि क्या हो? ओइ बुढीलाई फुल देला भन्दा त के हो, अर्को हेर्न थाल्यो कि क्या हो यसले? बुढीमा कहिले फुल देला भन्दै कुरेर बसेछ, फुल दे रे क्या? अर्कै दायाँ बायाँ छ कि क्या हो? लप्पन छप्पन
आफूभन्दा पनि ठुलो बच्चा।
ए दुईचोटि बच्चा जन्मायो भनेर यसको लप्पन छप्पन अर्कै छ जस्तो छ है। फुलै दिन्न त, फुल लिएर बसिरहेछ त। रुँदै हरे आमै नि। ल भयो पनिसमेन्ट ल्याऊ त नि बाबु, ल्याऊ ल्याऊ ल्याऊ।
खाइस् तँलाई?
अब कान्छीलाई गाली नगर है। कसले बाबुलाई? हुन्छ नि मेरो छोरा।
आऊ ल आऊ
हेर्नु न, जसले गाली गर्यो त्यहीसँग आउँछ कि फेरि।
आऊ।
होइन होइन, कान्छीलाई त्यसो नगर न। नानी मेरो बुहारी, मेरो कान्छी, तिमी नि लोको गाली गर्नु नलो नलो मेरो यस्तो हेर्ने। मेरो छोरी पनि रोयो अरे। यिनीहरू त यस्तो छन् कि यहाँ। ए छोरा चाहिँ हेर्नु नि यहाँ। अब यिनीहरूलाई अब कान्छीलाई गाली नगर है, हस्। ल ल भयो, ल भयो, ल ल ल जा। देविका नगर न। यस्तै हो साथीहरू, यिनीहरू यस्तो गरेछन् कि यहाँ। अनि यहाँ के भन्छ अरे, ओह अर्को यस्तो गरेछ। अब ऊ देविका यो अब अर्को कुरा चाहिँ देविका यहाँ आऊ। हेर्नु है देविका फेरि यहाँ अस्ति यहाँ माथि आऊ देविका, नमस्ते भन सबैजनालाई। यी अर्को सदस्य चिन्नुभयो देविकालाई सबैजनाले?
नमस्ते।
को कतिजनाले चिन्नुभयो देविकालाई?
नमस्ते।
यत्रो ठुलो भयो। अर्को पनि यहाँ देविका पनि यति ठुलो भइसक्यो, मोटी भइसक्यो है। यस रे चिन्नुभयो नि। कति ठुलो भइसक्यो, उठेर देखाइदेऊ त। अब उहाँ भाउजूलाई चुङ्गी खेलौँ भन्छ, उहाँ भाउजूलाई चुङ्गी खेलौँ रे यसले। यत्रो मैले चिन्दैन, ठुली भइसक्यो रे, चिन्यो रे, धेरैजनाले चिन्नुहुन्छ नि। ल बस। अघि त के भन्छ भनेको त भाउजू चुङ्गी खेल्न जाम रे भाउजूलाई। अब भो त। अनि भाउजू त्यत्रो झोला बोकेर हिँड्ने बेलासम्म नि कहाँ जान लागेको हो, किन जान लागेको हो भनेर उसलाई ठुवा परेर हेरेर बस्यौ तिमी भाउजू हिँड्ने बेलामा। किन जान लाग्यो भने सोधेन भाउजूलाई? कहाँ जान लाग्यो भनेनौ? रोएनौ तिमी भाउजू जाँदाखेरि? ल कान्छी यता आऊ रे, कान्छीलाई पनि राख्ने रे। यहाँ यिनीहरू यस्तो। अब अलि दिन अलि समयपछि त साथी बन्छ नि देविका पनि।
अहिले पनि
ठुली भएछन् नानी। कत्रो ठुलो भइसक्यो यहाँ। अब त ज्ञानी हुनुपर्छ। अब उहाँ अघि भाउजूलाई चुङ्गी खेल्न जाऊँ भन्दै थियो देविकाले, हेर्दा हेर्दै किन यत्रो म त अघि पानी लिएर आउने बेलामा त यो देविका कत्रो ठुलो भएको, म त को केटा रहेछ भनेको के बानी लिएर आउँदा हेर्नु न कति ठुलो भएको के हुन नि, आमै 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 हुलुक हुलुक बढेर उसलाई यहाँ आउँदाखेरि ऊ कति 7 वर्षको थियो है, 7 8 9 10 11, 5 वर्षमा यत्रो, अब 5 वर्षमा यत्रो भयो, अब 2-3 वर्षमा त कत्रो होला। आयो अब यत्रो ठुलो।
म जत्रो भइसक्यो त फेरि।
राम्रोसँग पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ है। त्यहाँ फेरि पखेटा उमारेर उड्ने होइन नि, फेरि दिदीलाई नसोधिकन पखेटा हालेर उड्ने होइन। म त पखेटा हालेर उड्यो भने त खोजेर ल्याउँछु साथीहरू। फेरि छोरी हो है, पिरै पर्ने के छोरी भएपछि त म त तराप हुने के।
छोरा छोरा भएको हुन्थ्यो त।
अन्त पखेटा हालेर अहिले सानै छ, भोलि पखेटा हालेर उड्यो भने कहाँ खोज्न जाने? नडराइकन मलाई प्रब्लमहरू सबै कुरा सेयर गर्ने, न मलाई सेयर नगर्ने भाउजूलाई भन्ने, बुझे नि? अब त्यत्रो ठुलो भइसक्यो, अब त दुःख पाउँछ नि फेरि। अब त आफ्नो पहिलाको चिजहरू उयो गरेर राम्रोसँग पढेर आफ्नो खुट्टामा उभिएर उहाँ देविकालाई सबैजनाले कति माया गर्नुहुन्छ है हजुरहरूले, सबैजनाले उसको बाबा र आमा पछाडि सबैले माया गर्ने भनेको देविकालाई हो। देविकालाई कान्छीलाई कति धेरै माया गर्नुहुन्छ सबैजनाले। देविकाको पनि अब सबै कुरा थाहा छ, त्यही भएर देविकालाई चाहिँ अब उसको आमा बुबा हामी सबैले आमा बुबाको जस्तै माया हामी सबैले दिनुपर्छ भनेर देविकालाई कति माया गर्नुहुन्छ सबैजनाले। त्यही भएर चाहिँ सबैले माया गरेपछि तिमीले पनि के दिनुपर्छ? माया दिनुपर्छ, खुसी बनाउनुपर्छ है। यो दिदीको नाक चाहिँ झार्ने काम गर्नु हुँदैन। दिदीको नाक यस्तो यो ठुलो छ कि झन् ठुलो बनाउने काम गर्नु।